म सविता भण्डारीको साइलो मामा।
यो केस चाहिँ कसरी घटना भएको, के लाग्छ तपाईँलाई?
यो केस त अब हामीले पहिलादेखिको थाहा भएन। पछि भान्जी एक महिना जति काठमाडौँ आएर बसी, एक डेढ महिनै बसी।
3 महिना।
अनि बस्दाखेरि दिदीलाई किन भान्जी यसरी बसिरहेछ, घरमा राम्रो छैन कि के छ भनेर सोद्धाखेरि घरमा त राम्रै छ, केही भन्दिनँ छोरीले भने। अनि भान्जीलाई आएर सोध्ने, भान्जी केही छ घरमा? मेरो केही छैन। नढाँट न नढाँट, मामा पछिको आमा पछिको त मामा म है, तिमीलाई कसैले के गरेन म जान्छु पुऱ्याउन, केही भन्नुपर्ने भए म ज्वाइँलाई भन्छु नि, केही छैन म जान्छु, अब केही दिन जान्छु भने। अनि जान्छु भन्दाखेरि अनि ऊ बाउसँग चाहिँ केही भनेर रहन्छ। अनि मम्मीले अनि हाम्रो माइली बहिनीले मैले र मम्मी भएर चाहिँ पठाउँ घर भने छोरीको घर बिग्रियो भने गाह्रो हुन्छ, केही छ भने बरु हामी सबै फ्यामिली नै जाउँ, एकचोटि मिलेर आउँ, केही रहेछ कसैलाई रहेछ भने हामी सम्झाउँ, भान्जीको घर बिगार्नु हुँदैन, अब एउटै छोरो छ, नाति जन्मिसकेको छ, नत्र डिभोर्स गरेर राख्दै पनि हुन्छ, केही रहेछ भने त्यो सोच्नु पनि पर्छ भनेको। अनि केही छैन भने भान्जीले ढाँटिराखी। अनि कान्छी भान्जीलाई भन्ने रहेछ, अनि साइली सानीमालाई पनि भन्ने रहेछ। उनीहरूलाई चाहिँ एकदम कसम खाएर मेरो यस्तो चाहिँ नभनिदिनु, झन् मलाई टचअप हुन्छ, ड्याडीलाई पनि नभनिदिनु। अब हामीले त गाली गर्ने, हामी चाहिँ सानैदेखि बच्चादेखि नै हामीसँग हुर्केका, अनि उनीहरूले गर्दाखेरि चाहिँ हामीलाई त भन्दैन ढाँट्ने, अनि केही पनि नढाँट्ने, उसले हामीलाई चाहिँ भन्दैन नभन्ने कि राम्रो छ राम्रो छ भन्ने। डुब्लाएको थिएँ भान्जी। अनि 3 महिना जति यहाँ बसी भान्जीलाई अब त्यो घरमा त्यस्तो रहेछ क्या, टचअप दिएर रहेछ। अनि ज्वाइँ विदेशबाट आउँदा पनि यहाँ आउँदैन थियो, ऊ नआउने, यहाँ नआएपछि किन आएन भन्दाखेरि त्यो भान्जीसँग राम्रो रहन्छ कि, भान्जीसँग राम्रो नभइसकेपछि ऊ नआउने रहेछ यहाँ, त्यही भएर ऊ रहेछ। अनि एक दिन अब अस्तिकै यही वैशाख 4 गते अब भान्जीको घटना भयो। भान्जीको घटना भएपछि हामी राति राति गयौँ, राति राति हामी गयौँ। जाँदाखेरि अब उसकोमा हामी चाहिँ यहाँबाट घरै जाने भनेर गएको, त्यहाँ घर जाने बेला एक्चुअली पुलिससँग चाहिँ सल्लाह गर्नु जानु पऱ्यो भन्यौँ हामी। अनि पुलिस अफिसमा गइसकेपछि पुलिसले हामी तपाईँहरू त्यहाँ जानु पर्दैन, भयो चाहिँ टोटल हामीले यहाँबाट गरिसक्यौँ, लास्टमा मै गएको थिएँ भनेर चाहिँ देवेन्द्र काफले चाहिँ इन्सपेक्टर साहबले भन्नुभयो। अनि ल ठिक छ, हामी त्यहाँ एकचोटि घटनास्थलमा त हामी जानु पाए हुन्छ, होइन जानु पर्दैन, उसले चाहिँ यसरी झुन्डेको हो, हामीले झुन्डेर देख्यो। अनि तपाईँले देखेकै हो त भनेको, होइन हामीले देखेको होइन, हामीले त्यो लास यहाँ ल्याएपछि हामी गयौँ मुजुल्का गर्न भनेको। त्यस्तो हो भने त हामी लासको प्रकृति हेर्नुपर्छ सर भनेको थियो, र तपाईँ हेर्न सक्नुहुन्छ नि त लास भने। त्यहाँ गएपछि उसका मान्छेले यहाँ कल गर्नुपर्ने थियो हामीलाई चाहिँ, अब यस्तो भयो घटना यस्तो भयो, उसको बाउसँग ससुरालाई गर्नु पर्थ्यो, सासूलाई गर्नु पर्थ्यो, सालीलाई गर्नु पर्थ्यो, अब सालालाई पनि गरेन, अब प्लस म मामा पनि मेरो पनि ऊ चाहिँ लिङ्कमै थिएँ, अब मामालाई चाहिँ जानकारी गराउनु पर्ने। उसले चाहिँ हामी त्यहाँ गएर पनि हामी 12-1 बजीसम्म बस्यौँ, त्यो जय भन्न उसले आएन, उसको दिदी चाहिँ आएर फारफार र फुरफुर गरेर एउटा वकिल लिएर आई, को रहेछ भनेर त उसको साथी भनेर वकिल भन्ने रहेछ, उसले लिएर आएपछि उसलाई मैले खुब राम्रो गर्नुभएछ होइन त्यति पहिले भने मलाई चाहिँ मामा भनिन्, के हो तपाईँले मामा, के को मामा साइनाले भन्छ, भान्जी नै पोलेर मारिसक्नुभयो, के को तपाईँ यहाँ मामा साइन लाउनुहुन्छ, हामीले होइन भने। अनि ज्वाइँलाई गएर भित्र गएर गाली गर्ने, ज्वाइँ पनि आएको रहेछन्, 1 बजीतिर आइपुग्यो त्यतिखेर। हामीले बेलुका राति नै 11, 12 बजी पुग्दाखेरि पनि ऊ चाहिँ दिउँसोको 12-1 बजीतिर आइपुगेपछि उसका मान्छे यति मान्छे लिएर आएको छ हामीलाई थाहै भएन क्या। अब पुलिसलाई हामी लास बुझ्दैनौँ है, यो तरिकाले हामीलाई चाहिँ यो केस दर्ता गर्नुपर्छ, यो भान्जीको चाहिँ मारेकै हो भन्यौँ हामीले। यो मारेकै हो भने त प्रुभ गर्न सक्दैनौँ सर, लास बुझे नि तपाईँले नबुझे नि नबुझ्नुहोस्, तर यो अब हामी तपाईँलाई यही मुद्दा चलाउनु पर्ने हो, मुद्दा त चलिहाल्छ, केमा चलाउनुहुन्छ तपाईँले, किटारी जाहेर दिन्छौँ हामी, त्यो किटारी जाहेर दिइसकेपछि हामीलाई त जाहेर जान्छ, त्यो मान्छेको त 3जना मान्छे हामीलाई शङ्का छ, त्यसको बाउ अनि जेठी दिदी भावना ढकाल भन्ने यहीँ काठमाडौँ धापासी घर भएकी, अनि ऊ त्यो दुइटाको हामीलाई त्यो तिनवटाको चाहिँ एकदमै शङ्का छ। अनि पछि हामीलाई यो केस दर्ता हुन्छ भने हामी यो लासहरूमा हेर्छौँ, उनीहरूले सत्कार गर्नु केही गर्नु छैन भने। अनि एकैचोटि आएर पुलिसले माथि लिएर बोलायो हामीलाई, अनि भिनाजुलाई, सन्तोष भिनाजु, म र हामी 3जना गयौँ। 3जना गएपछि अहिले हामीले तपाईँको लास तपाईँहरूलाई हामी बुझाउने होइन, तपाईँलाई चाहिँ हामी लास बुझाउने होइन, यो लासको तपाईँले प्रकृति हेरेर तपाईँहरूले लास सनाखत गर्नुहोस् न यो कागजमा चाहिँ भन्यो, के सम्बन्धी भन्यो भने तपाईँको मान्छे हस्पिटलमा छ नि, लास त्यो मरेको जस्तो अवस्थाको लास तपाईँले बुझ्न सक्नु, हेर्न सक्नुहुन्छ। यो अनुसारको चाहिँ 4 किलो हामीले चाहिँ उठाएको छौँ। यसमा तपाईँहरूले हो है यो लास त त्यसको घरमा छैन, हस्पिटलमा भएको लास चाहिँ हामीले देखायो हो भनेर तपाईँले सिग्नेचर गर्नुपर्छ। ओ तपाईँले सिग्नेचर गरिदिनुहोस् भने क्या। ल त्यस्तो हो भने हामी गरिदिन्छौँ, कसले गरिदिनु पर्यो? बुवालाई भन्नु, बुवा गर्दिनँ भन्नुभयो, म लास बुझ्नलाई म गर्दिनँ भन्नु भिनाजुले। अनि भान्जा लिएर मैले गएर अनि बुझ्यौँ, तर हामीलाई यो थाहा छैन नि यो के सम्बन्धी भने तपाईँले लास बुझे होइन, यो चाहिँ तपाईँको कस्तो अवस्थामा छ हस्पिटलमा राखेको यो लासको प्रकृति मात्रै है तपाईँले बुझ्ने चाहिँ, तपाईँले यो केही पनि होइन। फेरि यो सिग्नेचर गर्ने बित्तिकै तपाईँहरूको चाहिँ फेरि मुद्दा नचल्ने होइन, यो मुद्दा पनि चल्छ, तपाईँले यो न्याय पाउँछ, यो त्यस टेन्सन नलिनु भनेको थियो कि पुलिसले। अनि त्यतिखेर गरिसकेपछि उनीहरूले आज हामीलाई यो लास बुझाउने उतै गराउनुहोस्, लास सत्कार गर्छन्, अनिखेर उनीहरूलाई क्रिया गर्न दिनुहोस्, 13 दिनपछि तपाईँहरू आउनुहोस्। 13 दिनपछि आइसकेपछि त्यो जो जो तपाईँलाई शङ्का लाग्छ ती मान्छेलाई ल्याएर चाहिँ हामी यहाँ छानबिन गर्छौँ भनेको थियो। पुलिसले चाहिँ बाई the way केही गरेन चाहिँ क्या, पुलिसले चाहिँ जुन ज्वाइँलाई अब सिकाउने मान्छेलाई चाहिँ ल्याएर थुनेन छ, त्यो सिकाएर गर्ने मान्छेलाई मात्रै ल्याएर थुने क्या। त्यसको चाहिँ योजनाकार भनेको चाहिँ भावना ढकाल भन्ने जेठी दिदी हो क्या। उसको चाहिँ बाउको त्यो कुनियत बाहिर निक्लिन्छ भनेर, अब मेरो बाउको इज्जत जाने भयो भनेर यिनीहरूले दुइटाले तनाव दिएर भान्जीलाई मारे। यिनीहरूले चाहिँ के मारे थाहा छैन। यो घरको हामीले त पछि गएर घरको पनि ऊ हेऱ्यौँ, वातावरणमा गएर हेर्दाखेरि अहिले बनाएको घर नयाँ घर। अब हामी इन्सपेक्टर साहबले सोद्धा चाहिँ होइन यो त ठ्याक्ठ्याक गर्दा खस्छ भनेको थियो। अनि त्यो खस्दो रहन्छ, त्यो धेरै छैन। त्यो भान्जी सुत्ने कोठामा एकदम कहीँबाट हावा छिर्दैन, कहीँबाट लक गर्ने ठाउँ छैन। त्यसले एकचोटि लगाइसकेपछि जति गर्दा नि गर्दैन। हामीले फोटो खिचाएको थियो, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यो फोटो चाहिँ हामीले खिच्दाखेरि ल हेर्नुहोस् है यहाँ हामीले यहाँ यो चाहिँ अब अहिले इन्सपेक्टर साहबले भनेअनुसार यसको चाहिँ एकदम विपरीत भयो। मैले त्यति नै तत्कालै नै इन्सपेक्टर साहबलाई फोन गरेँ, सर यो त यो पुरानो ढोका होइन रहेछ, यो त नयाँ ढोका सर, तपाईँले भित्रबाट पनि गाह्रो पर्छ यो खोल्न, तपाईँले बाहिरबाट खोल्छ भन्नुहुन्थ्यो। भनेको होइन, म आफै गएर हेरेँ, तपाईँ हेर्नुभयो तर तपाईँले कसरी हेर्नुभयो, आँखा मिस्टेक भयो के भनेर भनिदिएँ मैले। अनि त्यसमा चाहिँ एकदम पुलिसले चाहिँ त्यसको छानबिन नगरिकन पुलिसहरूलाई नै सबलाई आफैले हातमा लिएको छ क्या।
पुलिसले राम्रोसँग छानबिन गरेको छैन।
पुलिसले छानबिन गरेन, पुलिसले छानबिन गरे भए चाहिँ त्यहाँ गएर त्यो सबै मान्छेलाई एकचोटि ल्याएर इन्क्वायरी गर्नु पर्थ्यो। उसलाई जुन ज्वाइँलाई मात्रै ल्याएर थुनेको छ र त्यो चाहिँ झिसिमिसीमै मुद्दा उडाउन लागेको छ क्या। त्यो घर गएर हेरेर त्यहाँको मुजुरा गर्ने हो भने पुलिसले छानबिन गर्ने हो भने त्यहाँको धेरै मान्छे नै तिनीहरूलाई चाहिँ सोलोटो गरेर जेल जाने सम्भावना देख्छु मैले चाहिँ। मेरो आफ्नो भान्जी छ भनेर होइन, मेरो भान्जीको ठाउँमा कोही अरू नै भए पनि मैले बोल्ने यही हो। मेरो त आफ्नै आफ्नै भान्जी, उसले चाहिँ न्याय दिने हिसाबले बोल्यो भने जसलाई पत्रकारलाई होला, त्यो त होइन। मैले के चाहिँ गर्नुपर्छ भने पुलिसले त्यो घरमा गएर छानबिन गरेर यहाँका पीडित भएकालाई, आफन्त भएका मान्छेलाई तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ, ल हेर्नुहोस् तपाईँहरूलाई लान्छौँ, तपाईँको यहाँको मरेको ठाउँ झुन्डिएको ठाउँ यस्तो थियो भनेपछि त्यहाँदेखि अब उसले चाहिँ काहीँ पनि नगरिकन टोटल उसले आफ्नो हिसाबले पुलिसले चाहिँ कागज सर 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 बनाएर यहाँ हामीले त सिग्नेचर गराइदियो। अनि अहिले अनि हामीलाई त गरिब उनीहरूले लास जलाउनलाई मात्र हतार भयो, हामी यता आयौँ। अनि 13 दिनपछि गएपछि पनि उसले चाहिँ हामीले किटानी जाहेर दिँदाखेरि पनि त्यो जाहेरीमा उनीहरूले पुलिसले नै काट्न लाउने, यो त अहिले
के कुरा चाहिँ काट्न लगायो?
यो बाउलाई हुँदैन, दिदीलाई हुँदैन, सासूलाई हुँदैन, एकलौटी सिङ्गल केटालाई मात्र हाल्नुपर्छ किटानी हाल्दा,
मुद्दा चाहिँ अरूलाई चाहिँ नलाग्ने
अरूलाई नलाग्ने। दुर्व्यसन मुद्दामा अरूलाई हुँदैन, त्यो छैन भने चाहिँ म कहीँ गएर पनि हामी चाहिँ यो दर्ता गर्दैन भनेर त्यहाँको इन्सपेक्टर साहबले त्यहाँको कार्यालय ओम अधिकारी ओम अधिकारी त्यहाँको एसएसपी साहबले नमुना दिनुहुन्छ। उहाँले त ए कवि केही बोलीले कवि देखे टुक्का दिए जस्तो दिनुभयो। अनि हामीले त बोल्न सकेनौँ, सर हामीले न्याय पाउँदैनौँ भने। न्याय किन नपाउनु, तपाईँको एउटा केस छ, हाम्रो त 100वटा केस आउँछ, 40वटा केस भइरहेछ हाम्रोमा। तपाईँलाई नयाँ एउटा तपाईँलाई ठुलो होला भने हाम्रो त बच्चा एउटा बच्चा हो नि त, हाम्रो त त्यसको त ठुलो हुन्छ, हामीलाई त अरूको जस्तो होइन नि त। 100जना आमालाई 100वटा बच्चा हुँदाखेरि उसलाई 100जना भयो, तर त्यो एउटै आमालाई त्यो बच्चा एउटै हो। 100वटा आमाको जतिको उनीहरूलाई देख्दा 100वटा भयो, थान गन्दा उनीहरूलाई 100 हुन्छ, तर एउटा आमाले जन्माएको एउटा बच्चा हुन्छ। त्यो बच्चाको लागि पीडा भनेको त आमा र बाउलाई पर्छ नि। त्यो न्याय
भनेपछि पुलिसले तपाईँलाई सपोर्ट गरेन,
पुलिसले सपोर्टै गरेन। त्यहाँ पुलिसलाई त कसरी तिनीहरूले ऊ किने त्यो थाहै छैन, प्रशासनलाई किने हो, म त त्यो डाइरेक्ट भनिदिन्छु। उहाँ अस्ति नै भने तपाईँहरूलाई चाहिँ किनेर छ सर भनेर मैले डाइरेक्ट भनेर आएँ।
के भन्नुभयो त उहाँहरूले?
उहाँहरूले होइन तपाईँहरू बोल्दाखेरि मिलाएर बोल्नुहोस्, मिलाएर बोल्नु पर्दैन सर, तपाईँको हाम्रो ठाउँमा गएर बस्नुहोस् न, अनिखेर हामी त्यो तपाईँलाई नि यो तपाईँले हामीलाई भन्नुहुन्छ तपाईँको छोरी या तपाईँको ऊ चेली आज मरे भए तपाईँ यसरी नै बस्न सक्नुहुन्थ्यो? तपाईँको 100वटा केस हुन्थ्यो, पुलिसले त 100 हजार जतिवटा नै हुन्छ नि। हामीले त्यही भएर त्यो डायलग गरेर हामी नै निक्ल्यौँ। लास्टमा हामीले भन्नुपर्दा के चाहिँ भन्नुपर्छ भने सविता भण्डारी धितालले न्याय पाउनुपर्छ र त्यहाँको दिदी चाहिँले न्यायको कस्टडामा उभ्याउने पत्रकार महासङ्घसम्म यो लगेर टेलिभिजनबाट आजको 24 घन्टाभित्र नै तपाईँले एकदम माथिसम्म लगेर त्यो मेरो भान्जीले न्याय पाओस्, मेरो भान्जी जस्तै अरूले पनि त्यो ठाउँमा न्याय पाउनु पर्यो। त्यो केटाले फेरि पनि बिहे गर्छ क्या, अरू केही गर्नु पर्दैन, त्यो केटाले फेरि पनि बिहे गर्छ। आज मेरो भान्जीले न्याय पाइन नि, भोलि उसले फेरि एउटा बच्चा पाएपछि जसरी पनि उसको दिदीलाई यहाँ कमारा चाहिन्छ, उसको दिदीले ल्याएर यहीँ धापसीमै राख्छ, त्यो राख्दाखेरि उसले जसरी कमारा बनाउने हो बरीलाई, अरूले केही गर्नु पर्दैन। मेरो भान्जीले जस्तो कसैलाई पनि अरूलाई पनि त्यस्तो हेडक नहोस्, मेरो भान्जीले न्याय पाओस् भन्ने तपाईँहरूको ढोकाबाट माथिसम्म यो कुरा लगियोस्।
तपाईँलाई के लाग्छ त, किन मारेको त तपाईँको भान्जीलाई?
मेरो भान्जीलाई त म सोझै भनिदिन्छु नि, त्यो ठाउँको चाहिँ के रहेछ भने यो दाइजोको प्रथा रहेछ क्या। उहाँहरूलाई सुनको चाहिँ लाउन तिलारी लाउन पर्ने सासूलाई, ती दुईवटा आमाज्यूलाई तिलारी दिन पर्ने रे, ससुरालाई के औँठी रे। हामीले त यहाँ दिदीले अलिअलि त बनाइसकेको थिएँ क्या, सबै हामीले त 8-10 तोला सुन चाहिने, हामी गरिब मान्छेहरूले तिनीहरू त्यस्तो छ भने छैन। उहाँहरूको त के छ भने नि सुन लाउने धारणा क्या, दाइजो प्रथाले गर्दाखेरिलाई। अब हामी चाहिँ भेट गर्न गएनौँ, धेरैपल्ट आए, तपाईँले भेट नगराउने भेट नगराउने भन्दा नगराउने, अब म नि मामा हो नि, मैले लिएर जानु सक्थेँ नि। अब भान्जीको व्यवहार त्यहाँ गरेपछि यस्तो गरे भान्जीले लान पनि मानिनँ, मलाई यो सकिँदैन, टक्क डुबाइदिने मात्रै छ सबै। त्यहाँ चाहिँ दाइजो भएकोलाई मात्रै मानिँदा हुने रे, हामी दाइजो दिन नसक्ने भएको कारणले नै भान्जीलाई हेटक गरेर त्यहाँबाट अहिले तिनीहरूले चाहिँ मारेको हो, झुन्नेको चाहिँ होइन, झुन्निएर मर्ने ठाउँ पनि छैन। यो कुरो चाहिँ अब मिडिया मार्फत त्यहाँ जाला र हामीले छानबिन कसरी हुन्छ त्यो छानबिन अगाडि बढोस् भन्ने म यही धारणा राख्छु।
के पुलिसले अथवा अदालतले चाहिँ दोषीलाई के कारबाही गर्नुपर्छ जस्तो छ तपाईँको धारणा?
त्यसलाई चाहिँ अब आजीवन नै त्यसलाई चाहिँ कैद राख्नुपर्छ क्या। जसरी अहिले मेरो भान्जीले सास बिर्साएको छ नि, त्यसै गरेर त्यसले सास नबिर्साइकन त्यसलाई पल पल गरेर नि न्यायको ढोकामा उभ्याएको छ, त्यसलाई चाहिँ कहिले निक्लिनु नहोस् क्या। 20 वर्ष कैद भनेर 10 वर्षसम्म पनि त्यसलाई चाहिँ त्यही ढोकामा उभिएर राख्दाखेरि त्यो छोराले पछि त्यसलाई खाना लिएर जाने बनाओस् क्या। अहिले सानो हाम्रो नाति छ नि, त्यो नातिले मेरो बाउ आमा मारेर चाहिँ जेलमा छ, म बाउ भेट्न जाने होस् भन्ने त्यसलाई त्यसको आँसु नि, जस्तो अहिले मेरो दिदीको भिनाजुको मेरो भान्जीहरूको आँसु छ नि, त्यो आँसु त्यसलाई लागोस् भन्ने लाग्छ है मलाई। त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ कानुन दायरामा ल्याएर कानुनमै सजाय हुनुपर्छ भन्ने लाग्छ मलाई माग।